ए भरे। चुप्पा दिन्न त। चुप्पा। हजुरले दिनु। मकैको बारीको बिच बिचमा हिँड्यो। हाम्रो गाउँको बाटो यही त हो नि। काक्री अचार खुर्सानी खाने हो, पाइसक्नु होला। सो फेरि स्टार्ट गरौँ न फेरि। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog, new video. फेरि पनि हजुरहरूको माझमा म आइसकेँ। लङ टाइम भनौँ कि सर्ट टाइम भनौँ होइन, आउन चाहिँ आइसकेँ। अनि बिल्कुलै नयाँ भिडियो लिएर हजुरहरूको माझमा होइन। अनि किन यत्रो लङ टाइम भनौँ होइन, सर्ट टाइम जे भए पनि भिडियो त हालेको थिइनँ नि, धेरै नै दिन भयो भनौँ। अब हजुरहरूले मेरो स्वर सुनेर थाहा पाइसक्नुभयो होला के भयो मलाई। यस्तै हो होइन, स्वरले चाहिँ अलि दिएको छैन, घाँटीले बोल्न दिएको छैन मलाई। औषधि खान जानुपर्ने भयो, भाग्नुपर्ने भयो भन्ने अरे होइन, त्यस्तो केही पनि होइन। अनि आज भिडियो चाहिँ के को लागि भनौँ भने यही हो। ल, अब राखौँ है त, त्यस्तो केही पनि होइन। अस्ति नै मम्मी चाहिँ करिबन कति भयो होला, भिडियोमै थाहा नि, मम्मी औषधि गरेर आउनुभएको थियो। अनि एउटा रिपोर्ट आएको थिएन नि अझै पनि, फेरि पनि चेक गर्न जानुपर्छ भनेको छ। मम्मी फेरि जानुपर्ने भयो औषधि गर्न, म एक्लै हुने भएँ हजुरहरूको माझमा। कति गाह्रो छ, के के हुन्छ देखाउँदै गरौँला, बस्दै गर्नु न है। मम्मी चाहिँ भित्र खाना पकाउँदै है। के भयो? हँ? त्यत्तिकै तर्सिनु भयो मम्मी त। धेरै दिनपछि बनाएर होला भिडियो, देख्न पाउनु भएको थिएन होला है। खाना के अचार बनाउनु भएको? हँ? ओए, काक्रीकी अचार खुर्सानी खाने हो, आलु, प्याज, काँक्रो, यो के हो? यो धान। के के हो, के के हो? खाना पाकिसक्यो। अनि हजुर त औषधि गर्न जाने है? कसले भन्यो? जाने होइन? हजुर जाने होइन? ए, म एक्लै भइनँ, अनि फेरि जानुहुन्न। जाने होइन?
जाने हो, जाने।
ए, जाने हो अरे। दाल। हाई भन्दैन न, हजुरले त हाई पनि भन्नु होइन। किन?
डाइरेक्ट आएपछि मलाई के थाहा त अनि?
डाइरेक्ट है, कसलाई के भन्ने हो र?
के थाहा?
के भन्ने हो र भनेर हामी त हजुरलाई।
म भिडियो गर्छु है मम्मी भन्न पर्यो।
म भिडियो गर्छु भन्नु पर्यो। त्यस्तो केही पनि होइन, भन्नु पर्दैन। भिडियो गर्छु। भिडियो गर्छु, केही पनि भन्नु पर्दैन। घाँटी दुखेर कस्तो भयो भन्ने मलाई थाहा। हाम्रो बाख्राहरू मोटाए, हजुरहरू पछि देख्न सक्नुहुन्छ होइन। काकडी पाठी त पाठो होस् है। ए लजाउँछस्। अनि चाहिँ यता खेत रोप्ने कुरो हो कि के हो होइन, के कसो हो थाहा छैन। यता चाहिँ स्टार्ट गरिसकेको छ। हाम्रो चाहिँ हिजो खेत जोतेको थियो। अनि उहाँ तल चाहिँ समथिङ बिउ राख्ने भनेर खेत रोप्न लाखान्, रोप्न लाखान् होइन कि बिउ राख्न लाखान् होइन, होइन हो कि होइन? के त बोल्नु, म के बोलौँ, बोल्न मिलेको छैन। अब हेरौँ के कसो हुन्छ। म चाहिँ कलेज जानुपर्ने हुन्छ। हाम्रो दिन यतै हो। फाइनली म चाहिँ जानुपर्ने हुन्छ अब कलेज, किनकि इक्जाम आउन लागिसकेको छ। मैले 2 गतेबाट हाम्रो इक्जाम छ, भ्लग चाहिँ हाल्न पाउँदैन होला भनेको थिएँ हजुरहरूलाई, तर त्यस्तो भएन, हाम्रो इक्जाम चाहिँ सर्यो, त्यसकै कारणले गर्दाखेरि चाहिँ यस्तो भयो, भ्लग पनि हाल्न पाइएन, केही पनि गर्न पाइएन। तर हाल्न चाहिँ ट्राई गरिरहेको छु इक्जामको बेला पनि, तर पढ्नुपर्छ, घाँटीले दिएकै छैन होइन। बुझिन्छ कि बुझिन्न म बोलेको भनिदिनु होला। यो के हो थाहा छ हजुरहरूलाई? यो चाहिँ धान हो। म चाहिँ जानुपर्ने हुन्छ, मोबाइल चाहिँ लाँदिनँ, कलेजमा किन लाने हो र, कलेजमा लानु पाइँदैन। मेरो झोला, मेरो रुम, मोबाइल चाहिँ कलेजमा लानु पाइँदैन, त्यसैले म राखेको भिडियो। अनि हजुरहरूलाई आइसि देखाउँछु के कस्तो हुन्छ भनेर, हजुरहरू वेट गर्नु होला, त्यही भन्न चाहन्छु। मम्मी चाहिँ घाँस काट्न जानुभएको छ, म चाहिँ कलेज जान्छु अब है। आज चाहिँ दिनको दोस्रो दिन होइन, अनि दिनको दोस्रो दिन सुरुवात भयो किचनबाट। र मम्मी आएर टुक्लुक्क निक्लिन्छ, ए निक्लिनु भएन, कस्तो घाँटी दुखेको छ कच्ची भन्यो भने मम्मी फेरि आज औषधि गर्न जानुहुन्छ, के कस्तो हुन्छ हेरौँ। घाँटी दुखेर बोल्नै मिलेको छैन कि, त्यसैले गर्दाखेरि अलि स्लो सुनेको होला है, केही हुँदैन। मम्मी चाहिँ यता हाम्रो मम्मीले चाहिँ दबाई खोज्दै भन्नुभएको छ, हाय भन्नुभयो। मम्मीको चाहिँ औषध सकेर फेरि जानुपर्ने भयो, चेक गर्न पर्ने भन्छ अरे अस्तिको। सो भर्खरै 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 ताजा खबर, हामी चाहिँ जेलमा जानुपर्ने भयो किनकि चौकी यहीँ छ। ए ल ठिक छ, किनकि हाम्रो स्कुलमा चाहिँ हिजो भाइले चाहिँ के के गरेछ, किनकि भाइको साथीलाई चाहिँ के के भएछ, भाइ चाहिँ जाँदैछ जेलमा होइन, सरहरूसँग भेट्न। नभए त्यहाँ हेर्नु होला सबुत छ, म त बाहिर बस्ने हो, भित्र छिर्दै छिर्दिनँ। त्यो गेटबाट बाहिर गयो भने केही हुँदैन, म राख्छु, म चौकी देख्न डर लाग्छ। फाइनली मामाको घर घुमियो, मासु भात खाइयो होइन। त्यस्तो केही पनि होइन, काम थियो, काममा को सिलसिलामा भाइलाई चाहिँ लैदिएको, भाइको साथी गएको मात्रै हो म। अनि भन्न खोजेको के चाहिँ भन्दाखेरि मम्मी नराम्रो रिपोर्ट भन्दा नि मम्मीको चाहिँ राम्रो आएको हो, तर औषधि त फेरि थप्नुपर्ने हुन्छ। हेर्नु न, तिनीहरूले गर्दाखेरि हो कि म फसेको, कस्ता केटाहरू रहेछन् होइन, त्यस्तो केही पनि होइन। अनि मम्मीको चाहिँ औषधि सकिएको थियो, त्यही कारणले गर्दाखेरि जानु पर्यो। फेरि एउटा के अरे जाँच गर्नु छ मम्मीको, मम्मी चाहिँ अलि ठिक भइसक्नुभयो भनौँ। अनि मम्मीले चाहिँ भिडियो हेर्दाखेरि चाहिँ उहाँ पुगिसकेको हुनुहुन्छ होला। अनि मम्मी हजुर चाहिँ राम्रो पुग्नुभयो होला भन्नु कि सिधै। मेरो प्रब्लम भनेको हजुरहरूले बुझ्नुहुन्छ, किनकि मेरो घाँटी लास्टै सुकेको छ। हेर्नु मकैको बारीको बिच बिचमा हिँड्यो, हाम्रो गाउँको बाटो यही त हो नि है। अब चाहिँ घर गएर त्यहाँ मम्मी गइसक्यो क्या, यता आउनु चक्कर जानु भएन होला, रेडी सेडी हुनुभयो होला, गएर let's go, अब घर चाहिँ पुगौँ न। यो चाहिँ हाम्रो टमाटर हेर्न सक्नुहुन्छ, कति राम्रो भएको छ नि टमाटर। टमाटर हाम्रो घर माथि छ। त्यहाँ मम्मीले चाहिँ फोन गर्नुभएको थियो मलाई बाटोमा, के भन्नु हो, अब घर हेरौँ न। फाइनली घर आइपुगेँ। मम्मी रेडी हुनुभयो? ए मैले ल्याइदिएको लुगा राम्रो होइन? लाएँ? ओ देख्न सक्नुहुन्छ कति पछि मैले ल्याइदिएको लुगा कस्तो देखियो भन्दिनँ है। मलाई पनि लानु कि मम्मी, घाँटी दुख्यो लास्टै। होइन के पनि रहेछ बाहिर मम्मीको वेट गर्दा दिन पनि रात भइसक्यो। आउनु नगेर तर अहिले हेर्नु न मेरो बिग्रेको साइकल। सुन्नुभयो नि, सुन्नुभयो नि, के भन्नुहुन्छ?
भ्याइन भने के अनि त फेरि?
अलिकति बसेर आउनु के? आ दुःख, मेरो एक्जाम नामीहरूसँग बसेर आउनु न। ए सुन, अनि सबैलाई सोधेको भन्दैन है गएर।
सानीमाको घरतिर जान्छु होला।
ए सानीमाको घरमा जाने, उता दाईहरू नभेट्ने? ए सानीमाको घर गएर पछि दाईहरू भेट्ने।
त्यहाँ आउँछ होला नि बाबु रिपोर्ट लिएर।
ए भूषण दाई,
म कति देख्दैछु।
मैले ल्याइदिएको लुगा कस्तो देखिनु भयो भनिदिनु त ल। मैले कस्तो ल्याइदिन्छु कि राम्रो लुगा, हेर्नु त। ए परै
आज छोरीले ल्याइदिएको लुगा लगाएर हस्पिटल च्याक्क भनिदिनु गाइज,
अँ क्या रे?
भनिदिनु सबैजनाले गाइज
के भन्दिनँ गाइज, कस्तो देखियो भनिदिनु। म कस्तो देखियो?
म कति देखिन्छु
क्युट देखियो खोइ अरे कति राम्रो देखियो साँच्ची मम्मी।
है।
यता हेर्नु त, फोटो खिच्दै हो ल, हेर्नु न कति राम्रो देखिनु भएको।
एउटा फोटो चाहिँ खिच्देऊ न।
ए परे साँच्ची है, कति राम्रो देखिनु भएको साँच्ची।
के थाहा
ल मम्मीको चाहिँ फोटो खिचिदिने अरे, ल भन्न त। मम्मी चाहिँ मलाई छोडेर जानु।
चाबी दुइटै उसमा कोठामा नाम्ने है।
हजुर
अनि दिउँसो आउँछौ नि बाख्रालाई घाँस हाल्न।
अँ हजुर, अब ट्युसन नै छैन, यता त काम हुन्छ होला, सेतले छुट्टी मागेर आउँछु होला।
दिउँसो आऊ है घाँस हाल्न। ल्याऊ घाँस हालेर जाऊ।
ल ल
अनि म आएर त्यो घरमुनितिर घाँस काट,
हजुर
त्यो घरमुनितिर पाखुरीको रुख पाखुरी मात्रै खान्न है।
सुन्नु नि अर्डर। मजा आउँछ छोड्के, मजा आऊ, मजा आऊ। जाऊ भन्दै आफै टाढा टाढा गइरहेको, घाँटी दुखेर हो।
दाल भात पकाइदिन्छु,
खोइ हेरौँ त, हेरौँ त, हेरौँ त, मम्मीले खाना बनाइदिनु अरे। खोइ खोइ
दाल भात चारो पकाइदिन्छु।
ए अँ
अरू तरकारी बनाउनु भ्याइन, तरकारी बनाएर खाऊ। अन्डा फ्राई गरेर
कसले बनाउँछ? अँ ल ल ओके ओके। के के ल्याइदिनु?
सुन, अन्डा फ्राई गरेर खाऊ।
हजुर अँ
ग्यास उताबाट बन्द गरेर एकछिन भात खाएर जानु।
हस् खानुहोस्। मम्मीले भात खानुहुन्छ रे, एकछिन वेट गर्नु रे। Okay okay okay.
घर उ गरेर बस।
म गएँ गाइजहरू, बस तिम्रो राम्रोसँग।
अब त पछि पछि आएको।
ए मजा मुझे छोड्के। अङ्गालो मारौँ न मम्मीसँग, अङ्गालो मारौँ न यसो है। चुप्पा दिन्न त है, चुप्पा हजुरले दिनु के? ए हेलो मम्मी, राम्रोसँग जानु होइन, औषध थपेर आउनु, इन्जोय गरेर आउनु है। है मलाई मोमोसम्म ल्याइदिनु है, केटबेरी पनि। ए चार्जर ल्याऊ, ल ल चार्जर ल्याऊ रे, 1000 रुपियाँ दिनु। ए लाउनु लाउनु लाउनु। ल जाने। ए गाइज हजुर के भयो? हे ल ठिक छ, आजको लागि चाहिँ भिडियो यति नै गरौँ भनौँ कि के गरौँ, अब के के हुन्छ हेर्दै जाउँ न। भिडियो के कस्तो भयो भन्ने कुरो त थाहा भएन होइन, खानासाना पनि खाएको छैन। आज चाहिँ स्कुल छिटै जान्छु अनि बिदा मागेर आउँछु भन्ने सोचमा हो खास मेरो त। अनि मुखसुख धोएर छिटो छिटो हिँड्ने, अनि स्कुलमा जाने छिटो छिटो काम, जाने छिटो काम छ होइन, त्यसैले हिँडेको छु म आज छिटो। त्यसैले अब यस्तो आजको लागि भिडियो यति नै गरौँ भनौँ होइन, किनकि भिडियो धेरै खास नभए पनि खासै मानेर हेर्नु होला भन्न चाहन्छु, किनकि अब ऊहरू पाएको छैन, मम्मी जानुभयो, मम्मी त्यहीँ गइसक्नु भएको छ, म स्कुल हिँडेको फेरि भनौँ न होइन। आजको लागि चाहिँ भिडियो यति नै भयो। I hope हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सबैले यस्तरी नै माया गरिदिनु होला। मैले भिडियो हाल्न चाहिँ पाएको छुइनँ, नेक्स्ट भिडियो चाहिँ Q&A video लिएर आउनेछु होला हजुरहरूको लागि। त्यसैले मलाई चाहिँ साथ सपोर्ट गरिराख्नु होला, भिडियोमा बनिराख्नु होला भन्न चाहन्छु। अहिलेको लागि चाहिँ bye bye, take care and good luck सबैजनालाई भन्न चाहन्छु। जय नेपाल, मलाई पनि गुड लक।